कार्तिक 15 को मध्याह्नमा काभ्रेपलाञ्चोकका वैकुण्ठ सापकोटा बैंक खाता खोल्न महाबौद्ध स्थित सिटिजन्स बैंकको शाखा पुगे। भक्तपुर बस्ने सापकोटाका लागि उपत्यकाको अरू बाहेक पर्ने स्थानमा खाता खोल्नुको औचित्य थिएन। उनी जुन प्रयोजनका लागि खाता खोल्दै थिए त्यो काम बैंकको महाबौद्ध स्थित शाखाबाट मात्रै हुने खबर थियो। महाबौद्धको भिडभाडका बीच सिटिजन्सको त्यो शाखामा पुगेपछि उनले बैंककी एक कर्मचारीलाई नयाँ खाता खोल्ने फारम दिन आग्रह गरे। उनले त्यो आग्रहलाई चाल पाए जसरी रिटेक उनको त्यो आग्रहलाई चाल पाए जसरी ती कर्मचारीले सोधिन्, वान डे बैंक ब्यालेन्सको लागि हो सर? सापकोटाले पनि जवाफ दिए, हो, के के छ प्रोसेस? ती कर्मचारीले तुरुन्तै खाता खोल्ने फारम दिँदै भनिन्, यो फर्म भर्नुहोस्, चेक भोलि मात्रै बन्छ, पैसा जम्मा गर्ने दाई साँझ साँझ मात्रै आउनुहुन्छ, फर्म र डकुमेन्ट आजै छोड्नुहोस्। सापकोटाले नागरिकताको फोटोकपीसहित केवाइसीको फारम भरेर बुझाए। उनलाई न्यूनतम मौजदात स्वरूप 1500 रुपैयाँ भाउचर मार्फत डिपोजिट गर्न लगाइयो। यो रकम चाहिँ डेबिट कार्ड र मोबाइल ब्याङ्किङ बापत तिर्नुपर्ने रहेछ। त्यसपछि भोलि आउने भन्दै सापकोटा बाटो लागे। सापकोटाका सपरिवार अस्ट्रेलियामा बस्ने भएकाले भाइटिकाको अवसर पारेर बोलाइएको थियो। यसका लागि भिजा आवेदन दिँदा बैंक खातामा पैसा जम्मा गराउनु पर्ने भएपछि उनले चिनेको साथी मार्फत न्यू प्लाजामा रहेको आर्क ग्लोबल कन्सल्टेन्सीको सहायता लिन खोजे। कन्सल्टेन्सीले उनलाई सिटिजन्सको महाबौद्धकै शाखा गएर खाता खोल्नुपर्ने शर्त राखेको थियो। कन्सल्टेन्सीका प्रबन्ध निर्देशक प्रेम प्रसाद ढकालले उनलाई 1 लाख डिपोजिट देखाए बापत 300 रुपैयाँ लिने बताए। त्यसैले उनी खाता खोल्न महाबौद्ध पुगेका थिए। साँझ उनलाई बैंकबाट खाता खुलेको सन्देश आयो। उनले हत्तनपत्त कन्सल्टेन्सीमा फोन गरेर प्रक्रियाबारे सोधपुछ गरे। कन्सल्टेन्सीका ती व्यक्तिले उनलाई बिहिबार अर्थात् कार्तिक 16 गते महाबौद्ध आउन भने। भोलिपल्ट साँझ 15 लाख रुपैयाँ जम्मा गर्ने योजना बनाएर 4500 रुपैयाँ नगद बोकेर उनी शाखा कार्यालय पुगे। उनी जाँदा चेक तयार भइसकेको रहेछ। बैंककी कर्मचारीले उनलाई बाहिर दाईलाई भेट्नु भनेर 4वटा मात्रै पाना भएको चेकबुक हातमा थमाइन्। कार्यालयको द्वारमा रिसेप्सन जस्तो राखिएको डेस्कमा बसेका कन्सल्टेन्सीका प्रबन्ध निर्देशक ढकालले एउटा हातमा नोटको बिटा लिएर अर्को हातले कागजमा हस्ताक्षर गरिरहेका थिए। उनले सापकोटालाई सोधे, जम्मा गर्नुपर्ने कति रुपैयाँ हो? सापकोटाले सिधा जवाफ दिए, 15 लाख रुपैयाँ। कुन देशको लागि हो भनेर सोधेपछि उनले अस्ट्रेलिया भने। त्यसपछि ढकालले बैंकलाई एक दिनका लागि रकम होल्ड गरिदिन आग्रह गरेको बेहोरा सहितको निवेदन दस्तखत गर्न लगाए। त्यसपछि 4वटा ब्ल्याङ्क चेकमा हस्ताक्षर गर्न समेत अहराए। खाली चेकमा गरेको दस्तखत मिले नमिलेको हेर्नको लागि बैंकको काउन्टरमा पठाइयो। बैंकले पनि खाली चेकको हस्ताक्षर मिले नमिलेको भेरिफाई गरेर पठायो। त्यसपछि त्यो चेक र 4500 रुपैयाँ ढकालको हातमा थमाएर उनी बिदा भए। त्यस दिन खबर आएन। भोलिपल्ट मात्रै इमेल मार्फत खातामा रकम जम्मा भएको मेसेज आयो। आइतबार उनले बैंकमा गएर एक दिने बैंक ब्यालेन्स सर्टिफिकेट प्राप्त गरे, जसलाई आधार बनाएर उनले अस्ट्रेलियाको लागि भिजा आवेदन दिए। तर उनको नक्कली बैंक ब्यालेन्सलाई अस्ट्रेलियाको दूतावासले पत्याएन। यस घटनाको झन्डै एक महिनापछि सापकोटा सबै प्रमाणसहितको कागजात लिएर हाम्रो कार्यालय आइपुगे। उनले बैंकको संलग्नतामा आर्क ग्लोबल कन्सल्टेन्सीले कसरी अनुचित लेनदेन गरिरहेको छ भन्ने विषयमा न्युज रुमलाई सविस्तार गराए। त्यसपछि हाम्रो रिपोर्टिङ समूह नै ग्राहक बनेर स्थलगत प्रमाण जुटाउने निदो गरी फिल्डमा खटियो। पीडित सापकोटाले भनेझैँ ग्राहक बनेर पुगेको हाम्रो टिमले पनि खाता खोल्यौँ। सापकोटाले जे जे प्रक्रिया अपनाएका थिए हामीलाई पनि सोही अनुरूप गर्न लगाइयो। आर्क ग्लोबल कन्सल्टेन्सीका प्रबन्ध निर्देशक ढकालले बैंकको महाबौद्ध शाखामै बसेर विभिन्न माध्यम मार्फत वैदेशिक रोजगारीमा जानेहरूको सूची तयार गर्ने, फोन सम्पर्क गरेर बोलाउने र सिटिजन्स बैंकको उक्त शाखामा खाता खोल्न लगाउने गरेको पाइयो।
विदेश जाने व्यक्तिको खातामा बैंक र कन्सल्टेन्सी आफैले पैसा जम्मा गर्ने, आफैले ग्राहकको खाली चेकमा हस्ताक्षर गराउने, खाली चेकमा हस्ताक्षर भेरिफाई गराउने र बाँकी रहेको चेक आफैले रद्द गर्ने जस्तो वित्तीय आपराधिक कार्य गरेको प्रमाणका साक्षी हामी स्वयं बन्यौं। हामीले बैंकको त्यो शाखा र कन्सल्टेन्सीको मिलेमतोमा भइरहेको अनुचित लेनदेनबारे यथेष्ट प्रमाण फेला पारेका छौँ। यो शाखाको मुख्य काम नै विदेशमा जाने युवाबाट पैसा उठाएर नक्कली बैंक ब्यालेन्स खोल्ने देखिन्छ। बैंकले अन्य कन्सल्टेन्सीबाट जानेहरूका लागि भने 1 लाख बैंक ब्यालेन्स देखाए बापत 500 रुपैयाँ चार्ज लिने रहेछ। 90 लाखको बैंक ब्यालेन्स देखाउँदा उनीहरूलाई एकै दिनमा एकैजनाबाट 45,000 रुपैयाँ फाइदा हुने रहेछ। बैंकको महाबौद्ध शाखाबाट यो धन्दा पहिलेदेखि नै चल्दै आएको रहेछ। यसअघिका बौद्ध शाखाका प्रबन्ध निर्देशक अहिले जागिर छोडेर अमेरिका पुगिसकेका छन्। हाल उक्त शाखाको नेतृत्व रञ्जना पन्नाचनले सम्हालिरहेकी छिन्। उनी आफै पनि शाखाको यस्तो खाले हरकतबाट आजित भएको स्वीकार्छिन्। पहिलेदेखि नै यो शाखामा यस्तो खाले कारोबार हुँदो रहेछ। म आएको त धेरै भएको छैन, मेरो अधिकांश समय यसैमा जान्छ, अन्य काम नै गर्न पाएकी छैन, उनी बैंकको कमजोरी स्वीकार्दै भन्छिन्। यस विषयमा हामीले बैंकका प्रवक्ता नारायण राज अधिकारीसँग पनि बुझ्न खोज्यौँ।
अब यस्तो छ, कन्सल्टेन्सी र अब ग्राहक मिलेर ब्यालेन्स सर्टिफिकेट बनाउने भनेको कुरा त नर्मलै केस हो, बनाइरहेका हुन्छन्। त्यसमा ब्याङ्कको स्टाफहरू पनि मिलेर मिलोमतोमा गरेको छ भने त्यो चाहिँ गलत हो। ब्याङ्कको स्टाफले फेसिलिटेट गरिदिइरहेको छ भने त्यो चाहिँ गलत हो। पहिला यो म्युचुअल अन्डरस्ट्यान्डिङको केस भयो एउटा त होइन, तपाईँले ब्याङ्कमा गएर खाता खोल्नुभयो, तर खाता खोलिसके पछाडि त्यसमा पैसा हालिदिने अनि चाहिँ म यो पैसा हालिदिए बापत चाहिँ ब्ल्याङ्क चेक दिन्छु साइन गरेर भन्ने पार्ट चाहिँ तपाईँले डेफिनेटली कन्सल्टेन्सीसँग गरेको चाहिँ कमिटमेन्ट होला। यो त उसले त्यो नगरेसम्म म पैसा हाल्दिनँ भनेर भने होला होइन। त्यो पार्टमा तपाईँले ब्ल्याङ्क चेकमा साइन गरेर दिनु नै गलत हो। चेकबुक त तपाईँको हो नि, तपाईँ स्वयं उपस्थित हुनुहुन्छ, तपाईँले डकुमेन्ट पुर्याउनु छ, खाता खोल्नु स्वाभाविकै भयो। र खाता खोलिसके पछाडि चेकबुक चाहिँ रिक्वेस्ट अनुसारले कस्टमरलाई चेकबुक दिनु पनि नर्मलै भयो। यस्तो भयो। अब यो ब्यालेन्स सर्टिफिकेटहरू बनाउने काम भनेको नर्मल हिसाबले नर्मल कस्टमरले पनि बनाउने कुरा भयो, तर अब स्टाफ नै इन्भल्भ भएर स्टाफले नै बदमासी गरेर चाहिँ हेड अफिसको चाहिँ आदेश अनुसारले गरेको यो गरेको भन्ने हिसाबले भनेको छ भने त्यो चाहिँ गलत हो। त्यो हाम्रो नोटिसमा थिएन, तपाईँहरूले ल्याइदिनु भयो, यसको लागि धन्यवाद छ। तपाईँले ल्याइदिएको नोटिस अनुसारले अब हामीले चाहिँ यसको इन्टरनल इन्भेस्टिगेसन गर्छौँ नै, र यसमा जो जो चाहिँ इन्भल्भ भएको देखिन्छ त्यसबाट चाहिँ कोही पनि उम्किन पाउँदैन, त्यो नियमअनुसारको सजाय पाउँछ, सबैले पाउँछ।
त्यसपछि उनले बैंकको कुनै कर्मचारीको मिलेमतोमा भएको हुन सक्ने भएकाले यसमा सिङ्गो बैंकलाई नै आरोप लगाउन नमिल्ने भन्दै गैर जिम्मेवारपूर्ण जवाफ दिन्छन्। हामीले पुनः यस विषयमा बैंकको संलग्नताबारे बैंकका chief operating officer Rabin Kumar रौनियारसँग प्रश्न गर्यौं। यस विषयमा रौनियारले आश्चर्य प्रकट गरे। उनले भने, यो त सरासर गलत हो, हामी अनुसन्धान गरेर दोषीलाई कारबाही गर्छौं। कानुनी राज्यमा खुलेआम यस्तो गम्भीर अपराध हुँदा बैंक तथा वित्तीय संस्थाको नियामक निकाय किन मौन छ? के साँच्चै राष्ट्र बैंक यस विषयमा जानकार छैन त? कि सबै कुराको जानकारी हुँदा पनि मूक दर्शक बनिरहेको छ? जवाफ लिन हामी नेपाल राष्ट्र बैंकको बैंक तथा वित्तीय संस्था नियमन विभाग पुग्यौं। हामीले विभागका प्रमुख कार्यकारी निर्देशक गुरु पौडेललाई यस विषयमा सोध्यौं। यस विषयमा उनले अनभिज्ञता प्रकट गर्दै बैंकले यस किसिमको क्रियाकलाप गर्छ भन्ने कुरा परिकल्पना समेत गर्न नसकिने बताए। उनले भने, हामी अनुसन्धान गर्छौं, तपाई पनि सबै प्रमाण राखेर एउटा उजुरी दिनुहोस्, कारबाही गर्न हामीलाई थप सहज हुन्छ। हामीले अवैध रूपमा नेपालीलाई विदेश पठाउने गरेको समाचार सम्प्रेषण गरेको विषयलाई लिएर पत्रकार सृजना वाग्लेलाई कन्सल्टेन्सीका प्रबन्ध निर्देशक ढकालले धम्की समेत दिन भ्याए। अर्थसञ्जाल.कमकी प्रधान सम्पादक समेत रहेकी वाग्लेले सिटिजन्स बैंकको गम्भीर अपराध कन्सल्टेन्सीसँग मिलेर मिटर ब्याजको धन्दा शीर्षकमा प्रमाणसहित लेखेको समाचारको विषयलाई लिएर ढकालले मध्यराति व्हाट्सएपमा धम्कीपूर्ण म्यासेज पठाउन भ्याए। उनले लेखेका छन्, आगोमा हात हालिस पछुताउँछेस्। देशको जटिल परिस्थितिका कारण विदेशिने युवाहरूको आर्थिक अवस्थाको फाइदा उठाउँदै क वर्गको बैंक र विभिन्न बहानामा विदेशिनीहरूको सहजीकरण गर्ने दावी गरिरहेको कन्सल्टेन्सीले सङ्गठित रूपमा कसरी ठगी गरिरहेका छन् भन्ने प्रमाण सहितको समाचार हामीले सम्प्रेषण गरिरहेका छौँ। सत्य, तथ्य र निष्पक्ष रूपमा सरकारवाला निकायले कसरी काम गर्छन् वा दबाब र प्रभावमा परेर मूक दर्शक बन्छन् त्यो भने हेर्न बाँकी छ।